अब भने किराँत धर्मगुरु मुइगम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूले खिबेगवा उभौली याक्वा सेवा समारोह 2060 माङसिबुङ स्थित किराँत हाङसाम मुजोलुङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन सत्यतामा माङको बास हुन्छ, संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट बाँकी अंश। हामीले यो संसारमा सत् व्यवहार गर्नुपर्छ, सत्मार्ग हिँड्नुपर्छ। यही कुरा नै तपाईहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अहिलेको युगमा तपाईहरूले जुन भक्ति गर्नुभएको छ, भनौं यो सेवाको निमित्त तपाईहरूले जुन कार्य गर्नुभएको छ, हामीले गरेको छौं, यसबाट हाम्रो सेवा माङमा पुग्यो होला भन्ने आशा राखेको छौं। हिजो माघ 5 गतेको दिन, हिजोको दिनमा यहाँ सम्पन्न कार्यक्रमको समुद्घाटनमा अत्यन्तै राम्ररी भयो। सेवा पूजा कार्यक्रमको समारोहमा राज्यका मन्त्रीहरू आउनुभयो, धेरै माननीय व्यक्तिहरू आउनुभयो। त्यो अत्यन्तै सुनौलो अवसर हो। यो धार्मिक स्थलले भनेर सुशोभित मानिसहरूको पवित्र भूमिमा सबैले पाइला टेकेका छन्। तपाईहरूले टेक्नु भएको छ, भक्तहरूको पाइलाले टेकिएको छ। यो भनेको पनि एउटा माङको then हो, किनभने यो ठाउँदेखि पारिपट्टि पड्किँदैन छ भने त्यहाँ हामी शान्तिको नारा लगाइराखेका छौँ। यो भनेको पनि एउटा माङको then हो, किनभने यो ठाउँदेखि पारिपट्टि बम पड्किँदैन छ भने पनि हामी शान्तिको नारा लगाइराखेका छौँ। यही पल्लोपट्टि मान्छे मारिराखेका छन् भने यहाँ हामी शान्तिको नारा लगाइराखेका छौँ। त्यो पनि सबै शान्ति हो। यस्तो नहोस् भनेर हामीले तागेरा निङाभुमाङमा जुन सेवा भक्ति चढाएका छौँ, यसरी माङमा प्रार्थना गरेका छौँ, त्यो पनि तागेरा निङाभुमाङले सुनेको छ, माङको कानमा पुगेको छ। हाम्रो यो भक्ति र हामीलाई तागेरा निङाभुमाङले हामीलाई रक्षा गर्नेछ। यो कुरा चाहिँ तपाई हामीले विश्वास गर्नुपर्छ, तर हृदयमा अलिकति पनि कष्ट राख्नु हुँदैन, सफा हुनुपर्छ। यही कुरा म तपाईहरूसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अबको दिनमा संसार कस्तो हुन्छ भन्ने कुरा सानो अंशमा भनिदिन्छु। संसारको बारेमा यो भन्दा पनि अगाडि अलिकति सुनाएको छु। अब संसारमा हरेक किसिमका रोग व्याधिहरू फैलिन्छन्, झै झगडा फैलिन्छ, जहीँ तहीँ मारामार र हिंसा हुन्छ। संसार भनेको यो रूपमा रहेको स्थिति देखा परेको छ। यस प्रकारको नराम्रो रूप छ। अहिले यस्तो नराम्रो रूप चाहिँ राम्रो होस्, यो शान्तिको बाटोमा आओस् भनेर हाम्रो मान्यता र हाम्रो भक्ति हो। यस्तो परिस्थिति संसार भएको खण्डमा भक्ति गरेर जित्नुपर्छ। माङिले आखे पातवाङ वा माग्नारा फेन्नारा हेन्नारा लेत्नारा मिधुङदिङ मिराक पोका आङ मिधुगुङधाङ नान्दुङ सिङलो भनेको छ। त्यसले गर्दाखेरि यो नराम्रो रूपलाई खत्तम पार्न त नराम्रै रूप हुनु पर्यो। त्यसैले माङिन माग्नारा फेन्नारा लेत्नारा लेङसिङले उसको विभिन्न रूप हुन्छ। त्यसले गर्दाखेरि फेन्नारा रूप माग्नारा रूप चाहिँ नहोस् है, यो चाहिँ शान्ति उज्यालो होस् है। नो पोखे सेसे साङसाङ युङे आङ आनाङे आथेक्ते ओ भनेर सेवा भक्ति गर्नुपर्छ। हामी त सेवा गर्न पनि जान्दैनौ नि। हामी किराँती दाजुभाइ भनौँ, अरू जाति नै भनौँ, तागेरा निङाभुमाङको भक्ति त ज्यादै कमीले मात्र गर्दछौँ। तर तपाई हामीले हरेक कुराहरूमा विवेक गर्नुपर्छ, सेवा गर्नुपर्छ, भक्ति गर्नुपर्छ। जस्तो कि तपाईहरू यस माङहिममा आउनुहुन्छ, यति बेला तपाईहरूको नाममा महाबत्ती बलिरहेको छ। तपाईहरू सूचीनिची सरसफाई भएर माङको नाममा स्तुतिगान गर्नुहुन्छ, भजन गाउनुहुन्छ, माङको नाममा बस्नुपर्छ, बाज्नु हुँदैन, जुध्नु हुँदैन। हामी यहाँ एकदम शान्ति ढंगले बस्नुपर्छ, भक्ति गर्नुपर्छ, धूपद्वार गर्नुपर्छ। साँझ बिहान तपाई हामीले माङलाई सम्झिनुपर्छ। अनि पो माङले आत्मामा बास गर्छ त। बल्ल माङले आत्मामा बास गरेपछि उसले बाटो हेर्ने आँखा दिन्छ, विवेक दिन्छ, सपना दिन्छ, पहिचान दिन्छ। त्यसपछि हामी माङसँग नजिक हुँदै जानुपर्छ। माङको बारेमा तपाईहरूलाई सदा भनिरहेको छु, पहिचान गर्ने तरिकाहरू, आत्मादेखि आत्मा ज्योति देख्ने तरिकाहरू, भक्ति गर्ने तरिकाहरू सिक्नुपर्छ। त्यो सिकाउनको लागि नै हामीले यो परिबन्ध मिलाइराखेका छौँ।
तर यो पनि घरिघरि दायाँ बायाँ हिँड्न खोज्छ। त्यसकारण हामी पनि अल्मलिन्छौँ अनि यो के भएको हो भनेर हामीले पनि घरिघरि हेर्छौँ। त्यसले गर्दाखेरि हामी मनुष्य जातिले सद्व्यवहार गर्नुपर्छ, सत्मार्गमा हिँड्नुपर्छ। महागुरु फाल्गुनन्दको निर्देशन नै यही छ। उहाँभन्दा अगाडि आउनुभएका मुइगुम औंसीमाङ थिए, उहाँहरूको उपदेश पनि त्यही नै रहिआएको छ। म यहाँहरू समक्ष एउटा उदाहरण के दिन चाहन्छु भने, पहिलोचोटि विश्व प्रलय हुँदाखेरि सोदुङ्गेन लेपमाहाङको पाला थियो। लेपमाहाङ त एउटा राजा थियो। लेपमाहाङलाई युमामाङले अब यो संसारमा ठूलो उल्लास आउँछ, त्यसबाट प्राणी बचाउन एउटा ठूलो नौ खोङ्बे बनाउनु अनि संसारमा रहेका सबै प्राणी बचाउनु पर्छ, त्यो जिम्मा तेरो है भनेर भन्नुभयो। युमामाङबाट आज्ञा पाएर राजा लेपमाङले नौ बनाउन थाल्यो। प्रजाहरू सबै हाँस्न थाले। यो राजा बौलायो, अब के गर्छ है भन्दा भन्दै भन्दा होइन, तपाई हामी सबै बाँच्नको निमित्त यो खोङ्बे जहाज नौ बनाउँदैछु, पछिबाट पृथ्वी जलमग्न हुन्छ रे। युमामाङले त्यसो भन्नुभएको छ। लेपमाङले यस्तो हुन्छ रे भन्दा पनि कसैले पत्याएनन्। पछि भन्दा भन्दा पृथ्वीमा 7 दिन 7 रातसम्म उलाउ आयो, संसार जलमग्न भयो, पानी नै पानीले ढाक्यो। त्यसरी उलाउ आउँदाखेरि एक सिंगे माछाको सिङमा नौ बाँधेर माछा जहाँ जहाँ जान्थ्यो त्यहाँ त्यहाँ त्यो नौ जान्थ्यो। त्यस नाउमा संसारमा भएका बालबच्चा, पशु प्राणी, चराचुरुङ्गी लगाइएको थियो। त्यहाँ रहेका सोदुङ्गेन लेपमाङ र उनले भनेका कुरा मान्ने मान्छे र पशु प्राणी बाँच्न पुग्यो। अहिले उनका सन्तान हामी यहाँ फैलिएर रहेका छौँ। सोदुङ्गेन लेपमाङले त्यतिखेर बचाएर नै हामी आज यसरी फैलिएका छौँ। अहिले म पनि के भन्छु भन्दाखेरि संसारमा फेरि प्रलयको दिन पो आउने हो कि, किनभने यहाँ पाप ज्यादा हुँदै गयो, त्यसैले अब प्रलय पो हुने हो कि। त्यस्तो अवस्था आयो भने बाँच्ने उपाय सोच्नुपर्छ। अबको दिनमा बाँच्ने उपाय भनेको तागेरा निगाभुमाङको सेवा भक्ति नै हो। त्यसबाट मात्र हामी बाँच्न सक्छौँ। माङको भक्ति गरेनौँ भने डुबेर मरिन्छ। त्यसकारण तपाईहरूलाई यो उदाहरण दिन चाहन्छु। पहिले पहिले पनि यस्तो घटनाहरू भइआएको थियो मानव जगतमा। अब हामी शान्तिको बाटोमा हिँड्नुपर्छ है। हामी सही बाटोमा जानुपर्छ, हामी सुध्रिनुपर्छ, मान्छे जस्तो हुनुपर्छ भन्दाखेरि एक वर्गले चाहिँ हाँसिदिन्छन्। होइन, अहिलेको युगमा, 21औं शताब्दीको युगमा, यस्तो चमत्कारको युगमा, कम्प्युटरको युगमा कहीँ यस्तो हुन्छ र भनेर मान्छेले खिल्ली उडाउने काम गर्छन्। जति पनि यस्तो भन्नेहरू छन् नि, तिनीहरूले बिस्तारै चाख्दै जान्छन्, बुझ्दै जान्छन्, आफै समाप्त हुँदै जान्छन्। त्यसकारण हामीले माङको भक्ति राम्ररी गर्नुपर्छ। म त के भन्छु भन्दाखेरि संसार भनेको माङको सृष्टि हो। भनेको माङले चाह्यो भने बाँचेर बस्छ, माङले चाहेन भने एक मिनेट पनि संसार थाम्दैन। अहिले हामीले यो मेरो देश, यो मेरो राज्य, यो मेरो राष्ट्र, पारी र वारी खिचातानी गर्ने, यो हाम्रो जग्गा, त्यो मेरो, म सत्तामा पुग्ने, यो पदमा पुग्ने, त्यो पदमा पुग्ने, मैले सत्ता चलाउनु पर्छ आदि इत्यादि भनिरहेका छौँ। त्यस्तो भनेर तपाई हामीमा घमण्ड हुन्छ। तर यी सब कुराहरू माङको लागि त कहिल्यै पनि होइन। माङले चाह्यो भने एक सेकेन्ड लाग्दैन। तपाईले यो कुरा सधैँ जान्नुहोस्। तपाईको पद यस्तो ठूलो केही होइन। यो तपाईको देश संसार पनि त्यति ठूलो होइन। माङले चाह्यो भने संसारलाई ध्वस्त बनाउन एक मिनेट लाग्दैन। त्यसैले हामी धर्म मान्ने धार्मिकहरू अर्थात् माङप्रति आस्था र विश्वास राख्नेहरूले अत्यन्तै विश्वास राख्नुपर्छ, अत्यन्तै आस्थाका साथ माङको भक्ति गर्नुपर्छ। हृदय आत्मा सफा गरेर माङलाई विश्वास गरेर सेवा भक्ति गर्नुपर्छ, अनि पो राम्रो हुन्छ त। मैले अघि पनि भने कि हामीले सत्यको बाटोमा लागेर सत्यको नारा लगाइराखेका छौँ, सत्यको पक्षमा बोलिरहेका छौँ। एकातिर यस्तो अवस्थामा हामी छौँ भने अर्कोतर्फ एक अँध्यारो मार्गले हाँसेर हाम्रो खिल्ली उडाइरहेको छ। यस्तो भए पनि भोलि गएर सत्यको अवश्य विजय हुन्छ। यो कुरा तपाईहरूले राम्ररी बुझिराख्नुहोला। संसार यस्तो भइराखेको छ। संसार भनेको मान्छे नै हो, उता हो कि यता हो भन्छन्। सबै मान्छेहरू एक थरी संसारमा मान्छे मारेर नै राज्य गर्नुपर्छ भन्छन्। एक थरी यस्तो होइन होइन भन्दै जाँदैछन्। तर यस्तो क्रियाकलाप मान्छेले गर्नु र सोच्नु हुँदैन। हामी शान्ति ढङ्गले जानुपर्छ, शान्तिको बाटोलाई पछ्याउनुपर्छ। मान्छेले मान्छेलाई नाश गर्न चाह्यो भने ऊ पनि नाश नै हुन्छ। ऊ पनि त्यस्तै मात्रै गर्यो भने ऊ पनि बाँच्दैन। माङले सोच्यो भने एक मिनेट बिना नै संसार प्रलय हुन्छ। संसार ध्वस्त हुन आधा घण्टा मात्र भूकम्प आइदियो भने सखाप हुन्छ, धेरै चाहिँदैन। हामी संसारमा बसेका छौँ। त्यसैले हामीले सम्झनु पर्ने कुरा के हो भने हामी संसारमा बसेका छौँ, पृथ्वीमा बसेका छौँ, मान्छे भएर बसेका छौँ। हामी मान्छे भएर बाँच्नुपर्छ। तर हामी कसरी आयौँ, पृथ्वीको धनी को छ भन्ने कुरा हामीले चिन्नुपर्छ। त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले बुझ्ने कुरा के हो भने संसारको धनी नै माङ हो, पृथ्वीको धनी माङ नै हो। नावा चैताङमा सेन्दी पेसाब ताङमा तोङ्गु नरक मेकी फुङवा दाङमा भनेर हाम्रो मुन्धुमले व्याख्या गरेको छ। मान्छेको धनी मान्छे, प्राणको धनी, पृथ्वीको धनी, झारपात पतिङ्गरको धनी, ढुङ्गा मुढाको धनी, हावापानीको धनी यहाँ छ। त्यो मुख्य सृष्टिकर्ता रिसियो भने संसार समाप्त हुन्छ। यी सबै चिजहरूको धनी अर्कै छ। हामी त त्यो सृष्टिकर्ता सृष्टि भएको ठाउँमा ऊ तेरो मेरो भन्दै बस्ने मात्र हौँ। हाम्रो अहंकार जमाएर बस्ने मात्र हौँ। मान्छेहरू कि त धन सम्पत्तिको अहंकार गर्छन् कि त ज्ञान विद्याको अहंकार गर्छन्, होइन कसै चाहिँ मूर्खताको अहंकार गर्छन्। यस्ता हामी मान्छे भनेको तपाईहरूलाई म के भन्छु भन्दाखेरि हामीले धन सम्पत्तिको राग देखाउनु, अहंकार गर्नु हुँदैन। म बाठो छु, जानेको छु भनेर भन्नु हुँदैन। हामीदेखि माथिको निम्तो आयो भने हामी जानुपर्छ। त्यसलाई कसैले रोक्न सक्छ? कसैले पनि रोक्न सक्दैन। हामीले हामीदेखि माथिको निम्ति आएर तिमी चल्नुपर्छ भन्यो भने हामी चल्नै पर्छ, पृथ्वी छोडेर जानै पर्छ। त्यसकारण हामीभन्दा ठूलो तागेरा निङा भुमाङ हुनुहुन्छ, त्यसकारण हामीभन्दा ठूलो तागेरा निङा भुमाङ हुनुहुन्छ भनेर जान्नुपर्छ।